मिलन लामा अनि सम्झना सुरेशलाई। कृपया जोरदार तालीले सम्मानसँगै स्वागत गरौँ हाम्रो कलाकार द्वय मिलन लामासँगै सम्झना सुरेशलाई। अबको क्रममा हामी।
यो ताली ले पनि मान्छे बिगार्छ भन्थ्यो, पहिला पहिला चाहिँ जाँड रक्सीले बिगार्छ भन्थ्यो, अहिले ताली र यो माला साला के के यो सबैले बिगार्न थाल्यो भनेको छ। त्यही भएर सबै कुरो थन्क्याएर अगाडि आएँ। ल हो, हिजो आज यो युट्युबमा विभिन्न कार्यक्रममा भनेर कराउने एउटा मान्छे आउँछ, त्यो हो मिलन लामा। तपाईँहरू चितवनको होइन त बाबु? यो अलिकति कम गर्नु है मोनिटर, अलिकति यो ट्याटै गर्नु ठिक छ। ओके ल ठिक छ। अनि ल मैले भनेर त खासै लागेको छैन। ल काका हजुर आरामले बस्नु, बुढो मान्छे होइन, यस्तो चर्को घाम छ के गर्ने। हेर्नुहोस् मेरो गीत त त्यो युट्युबमा आइहाल्छ, इन्द्रेणी खोले नि आउँछ, दोहोरी गाएको सारङ्गी संसार खोले नि आउँछ, अरू खोले नि आउँछ, तर यसरी भेटेर बोल्न पाउने मौका धेरै वर्ष। अनि यो अहिले त नयाँ वर्षको मेसो परेको छ, यो सोह्र श्राद्धको चाहिँ पुरेत जस्तो भएको छु म पनि। आज यहाँ गीत गाएर उहाँ पुग्नुपर्ने छ, के अरे यो दुई दिनलाई व्यस्त छु, के अरे कोहलपुर पुग्नुपर्ने। हेर्नु त अचम्म यस्तो घाममा। ल मैले भनेर त खासै लागेको छैन, मैले पढाएको म आफ्नो छोरछोरी पनि खासै भने भने ठाउँमा पुगेको छैन। दसैँमा टिको त मैले पनि लगाएको हो, लोछारमा पनि होइन, तर पनि लाग्छ लाग्दैन एकचोटि भन्नै पर्छ। आउँदै गरेको 83 सालको नयाँ वर्षको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। ल जा लाग्छ, अरूलाई नलागे नि उहाँलाई चाहिँ लागोस्। आहा कति राम्रो ज्यान परेको, यस्तो भुइँमा बसेर झन् कति राम्रो देखेको। आमामा कताको कुन टोली हो? छाजालो टोली भने होइन, सबै उसिने चामल जस्तो गाँठे हो। म त यस्तै खाले मान्छे हो। बेकारमा त्यो दोसल्ला ओढाइरहेको, त्यो लिएर जानुहुन्न घरमा, बुढी रिसाउँछ। यो बुढाले आज नि पैसा ल्याइन के हो, सम्मान खाएर मात्रै आएछ भन्ने हुन्छ। तर पैसा त अस्ति नै पाएको नि, बाबुराम सर कडा हो, हाम्रो बाबुराम सर कता पठाइसक्नु भयो। म त यहीँको मान्छे, मैले जिब्रो पातलो बनाएर बोलिरहनु। कोही बेला यहाँ चाहिँ जन्ती आएको मान्छे, म भैँसी हराएर खोज्न आएको मान्छे नि, को पारिबाटै मेरो घर। त्यसैले अलि राम्रोसँग बस्नु है। यही मान्छे मात्रै लाग्यो मलाई। बिहा भयो झुकेर भएको छैन भन्नु बेर छैन फेरि अहिले। ऊ क्यामेरा यहाँ खिचिरहेको छ, क्यामेरा यता मार्दा उता फेरि बुढाले। यस्तै ठट्टा गर्दै गर्दै जिन्दगी गयो हजुर, जान लाग्यो। गाउँमा छैन, खै भर्खरको जेन्जीहरू खोजे नाच्ने छैन, हामी जस्तै त छ, उता नि म जस्तै, यता नि अझ अर्कै अर्कै जस्तै। के गर्ने, यस्तै यस्तै सिलो खोजेर भयो भने रमाइलो गर्नुपर्ने छ। ताली त बजाउन आउँछ अरे है तपाईँहरू, बेसरी भनेर सुनेको छ नि, आउँछ है। त्यस्तो ताली होइन कि यस्तो झ्यामझ्यामे। खै खै हरे शिव हरे राम हो मिल्यो। चन्द्रिका छोरी गइन् अस्ट्रेलिया, छोरो अमेरिका, दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया, छोरो अमेरिका। जति जति धेरै पढ्यो उति उति टाढा, माया मात्रै भोगाडा। हरे शिव हरे राम ठुला घरको के भो काम, हरे शिव हरे राम ठुलो घरको के भो काम, ठुलो घरको के भो काम। कहिले काहीँ त जिन्दगीले सुन्नु सुन्नु, काहीँ त जिन्दगीले छस्स मुटु बिजाउँछ, छोरछोरीलाई सम्झी ल्याउँदा आँखा भिजाउँछ, छोरछोरीलाई सम्झी ल्याउँदा आँखा भिजाउँछ। अब आशै मर्देऊ बुढी, सुन्नुभयो? अब मार्देऊ बुढी छोरा छोरी फर्किने सुन्छु तै घर किने। ल उता घर किनेपछि त तिर्नै पर्यो। गाडी किन्यो भनेको छ, फोटो चाहिँ आएको आएछ, गाडी किने नि घर किने नि मैले आमा भनेको छ, छोरो उता अड्किने बाटो हो। यो गीत पनि मेरो आउँदैछ सत्यकथा भन्ने हगि। ए सुन्छु त नाति भोरे स्विमिङ पुलमा पौडाने, सुन्छु त नाति भोरे समुद्रैमा पौडाने, यता घरको आँगन खाली कल्ले दौडाने, यता घरको आँगन खाली कल्ले दौड। हो कि होइन त? ककरा कपडा चाहिँ चिया पसलमा गएर खुट्टो हल्लाएर चुरोट तारै मेरो छोरो अस्ट्रेलिया गइछ भन्यौ, पल्ला घरलाई देखाउनलाई वल्ला घरले फेरि अस्ट्रेलिया गयो, मेरो छोरो जापान जान्छ। अब ऋण कहाँ हो, ब्याङ्कमा कुदिया छ, कुन ब्याङ्कले दिन्छ पैसा, धितो राखेको छ, लाल पूजा राखेको छ, घर राखेको छ, गयो। ए छोरो आइज न मलाई धम्कीले च्याप्यो, आइज न मलाई ब्लड प्रेसरले खायो, के को आउनु भएर बा मेरो महिनाको तलब आएपछि आउँछु भने आउँछु भने 3 वर्ष भइसक्यो। त्यसैले घरका नाति हजुरबा छोरा सँगसँगै आउँथे, 3 पुस्ता आउँथे नाच्नलाई। ए नाति नाचेपछि हजुरबा मक्क परेर हेर्थे। ती दिनहरू अब बाबै, अब इष्टमित्रहरू खै आउला नआउला आओस्। यो नयाँ वर्षको कामनाले मिलन लामाको थोत्रो मुखले लिएर फेरि हाँस के भनेको हाँसिरहेको। त्यति एउटा दुइटा चाहिँ रमाइलो मान्छे आएछ है आज दिवस। ल इष्टमित्र, यो कुराहरू हाम्रो घर गाउँको कुरा हो, अब राम्रो होस्। अब यस्तो बाटो त कति राम्रो, यो पश्चिम चितवन पहिला हामी कार्यक्रम गर्न आउँदा कहाँ यस्तो बाटो थियो र? विकास त भएको छ नि, तर यो खाले विकासले हाम्रो छोराछोरीलाई रोक्न सकेन नेपालमा। चिल्लो बाटो, ठुल्ठुला घर, पुल मात्रै बनेर नहुने रहेछ, खै मान्छे हिँड्ने कुरै नै छैन। त्यसैले रोजगारीको विकास हुनुपर्ने रहेछ भन्ने म जस्तो गीत गाउने गाइनेलाई पनि हेक्का भयो अलिअलि। तपाईँलाई भयो? बेसरी भयो होला नि बरा बुढा बाहिर कम पिर्छ उहाँलाई होइन? नेताले जस्तै गरेर भाषण गर्नु पनि भएन, फेरि ठ्याक्क हँसाउँदै बोल्दै गरे पनि कलाकार भयो त होइन? ल उहाँहरूले कति राम्रो सुन्नु भएको छ। नमस्कार। चस्मा, त्यो चस्मा त विदेशी हो, नेपाली त होइन। लौ जा, छोराले ल्याएको कसले ल्याएको हो कि? त्यतातिर अलिकति जिस्केर बोल्नु नि भएको छैन। म अहिले त्यतातिर त्यति आउँदैन के, 4वटा भान्जी 3टा भतिजको बिहा यतै भएको छ, सबै सम्धि सम्धि पर्ने। त्यो माथि त्यो टाउनतिर शारदानगरतिर त गयो भने पहिला पहिला त कति जिस्केर गीत गाउँथ्यो, अहिले ककरक्क परेर बोल्नुपर्छ। आज अलिअलि फुस्किहाल्यो। तपाईँ त मेरो सम्झिने होइन नि हो कि? हुन नि कसको हो? ऊ लेखेर भान्जी नमस्कार। ल यस्तो छ। अनि तेरो मलाई अल्छी लाग्यो अस्ति बाबुराम सरलाई मैले भने म आउँदिनँ के भयो, मलाई अल्छी लागिसक्यो, त्यतातिर झन् गीत गाउन झनै मन लाग्दैन भनेको, ठ्याक्कै परेको भान्जी साइन यता अर्को भान्जी आई। यो उहाँ भान्जीले पनि मामा आउनुहोस् कि आउनुहोस् भन्नुभएको। अहिले त भान्जी भनेपछि भन्नुभएको भन्नुपर्छ। हाम्रो बाहुन गाउँतिर सङ्गत छ कि मेरो, हाम्रो त साइली भान्जीलाई के दिने होला, के खुवाउनु पर्ने। यता फेरि अब नमस्ते नमस्ते आमा आमा आमा, कता घर माथि हुँदै घान्द्रुकबाट आयो आफूहरू होइन, गोर्खा हो? ऊ बोल ढस्स बस्यो बुढी मामाहरू। आमा आमा धन्न अहिले चिसो छैन, हिउँदोमा त गाह्रो हुन्छ। हाम्रो गाउँ त त्यस्तो घटना भएको छ एकचोटि, दिनभरि रत्नगर महोत्सवमा जाने, सुन्तला खाने, बदाम खाने, बुढी माउलाई 7 दिनसम्म त यो भुँडी फुल्ने रोग लागेको छ। यता बस्ने ढस्स जाने, उता चाहिँ ढस्स जाने, भुवा भुवा बज्ने। त्यही बेला ज्वाइँ आएछ है साली हेर्नु भनेर, अब ए भानिज आउनु भएको छ कतिखेर हो भन्दा, आ फुपू म तपाईँको पहिलो भुवामा आइपुगेँ। भुवामा रोगले छुन्छ, त्यसरी भुइँमा नबस्नु लिएर हो। यति भएपछि जागिर पाक्दैछ कि मान्छे हँसाउन आएको म। त्यो थोत्रो गीत गाइले गाइन्थ्यो हङकङ आइडल, त्यही माझी दाइ पोखरा हो। अनि ल भान्जी, बाउ आमाले नाम राख्दैछ तपाईँको, के नाम हो? के नाम हो? ए काशी गुरुङ हो। ल काशी गुरुङको टोलीलाई छाजालो तोमो हालखबर सबै म सबै म सबै म है। ल त्यसो भए त अब नाच्नुपर्छ। अनि मैले उहिलेको गीत गाउँछ है एउटा। मान्छेले विदेश गएपछि जसले पनि भन्छ यसले देश बिर्स्यो, बाबुआमा बिर्स्यो, पढेको स्कुल बिर्स्यो, हिँडेको बाटो बिर्स्यो भनेको छ। बरा उसको दुःख उसलाई थाहा छ। विदेश जाने साथीहरूलाई म भेट्छु कि भान्जा भान्जीहरूलाई, उहाँ गएर कस्तो गाह्रो छ मामा बसिरहनु है भनेको, दिनभरि बस्दैन, आउँदैन, बेलुका राति आइपुग्छ, लखतरान भएर डङरङ्ग सोफामा सुत्छ। अनि मामा के खानुभयो भने के खाने, सुरु सुरुमा उहिले म युके जाने बेलामा के जे छ सबै खानु भन्नु, खानेकुरो सबै छ, खोजेको पाउँदैन, चुलो बाल्नु पनि डर लागेको छ, अनि पुलिस आउँछ भन्दै फेरि मलाई, अनि भरे त खाएको स्वादै आउन्न। अनि भान्जा आउनुभयो भने मामा के खानुभयो तपाईँले भने त के खाले बिस्कुट हो यो, खाएको स्वादै आउन्न भने मरिमरि हाँस्यो। कुकुरले खाने बिस्कुट रहेछ, काँचो काँचो चना गनाएको गनाउने बेलामा त होइन। उहिलेको कथा है भान्जी, काशी गुरुङ भान्जी है, चुरी खोजी है। ल हङकङ आइडीले गाउँछु ल सुरुमा है। धनु पनि सुन्नु भएको यो गीत जमानामा तपाईँ त यत्रै थियो होला। ल है बिस्तारै है, मैले जिस्कियो ठट्टा गरेको नराम्रो मनले होइन, यो माहौललाई रमाइलो गरौँ। मान्छेले सोध्छ के छ तपाईँलाई सबै ठिक छ भने मैले चाहिँ भन्दैन, अह सबै ठिकको भएको मान्छे कोही पनि छैन संसारमा, होइन त? एउटा न एउटा घाउ सबैलाई हुन्छ। कसैको बुढा तास मात्रै खेलेर हिँड्ने हुन्छ, फेरि बेलुका आयो मिठो मिठो उसलाई चाहिन्छ फेरि, होइन त? लिएर हाँसेको उहाँको चाहिँ हो क्या, त्यस्तै छ क्या हो, तास खेल्छ म्यारेज खेल्छ हो, म नै आउनु पर्ला एक दिन खेल्नु हो। यस्तो के हामी टाढाको कलाकार म होइन,